सबैभन्दा गुमाउँदाखेरि चित्त दुख्ने भनेको आफूलाई गुमाउँदा। किन गुमायौँ आफूलाई, कसरी गुमायौँ आफूलाई भन्दा भएर पनि थाहा नपाउनु भनेको गुमाउनु त हो नि। भएर पनि थाहा नपाउनु भनेको गुमाउनु हो। भरे रात्रिकालीनमा अझ शयन कक्षमा जाँदा यो जागृत स्वरूपको अनुभूति हुँदैन, यो शरीरलाई गुमाएकै त हो नि हामीले। शयन कक्षमा निदाएको अवस्थामा, अचेत अवस्था हुँदा, शरीर सुस्त हुँदा, शरीर शिथिल हुँदा, शरीरले केही अनुभूति गर्न नसक्दा हामीले शरीरलाई गुमाएकै हौँ। तर हामीलाई के महसुस छ? भोलि बिहान हामी जब सूर्य उदय हुन्छ, हामी बिउजिन्छौँ, तब पुनश्च यो शरीर पाउँछौँ। तर हामीले हिजोको समय चाहिँ गुमायौँ नै, गुमायौँ, अवस्था गुमायौँ, अवस्था गुमायौँ, स्थूल गुमायौँ, सूक्ष्म गुमायौँ, कारण गुमायौँ, महाकारण गुमायौँ, जागृत गुमायौँ, अनि जागृत स्वप्न गुमायौँ, सुसुप्ति गुमायौँ, तुरिया अवस्था गुमायौँ, मन बुद्धि चित्त अहमलाई गुमायौँ। तपाईँ के कसरी गुमायौँ, कसरी गुमायौँ त भन्दा भएर पनि थाहा नपाउनु भनेको गुमाउनु नै हो। आत्मा भएको तर नदेखेको भनेको आत्मा गुमाउनु नै हो। मन बुद्धि चित्त अहम हुनु तर थाहा नहुनु भनेको गुमाउनु नै हो। परमात्मा हुनु तर थाहा नहुनु त्यो पनि गुमाउनु नै हो। त्यसैले परमात्मा भन्नुहुन्छ अखण्ड सुख गुमाएका छौँ हामीले। त्यो अखण्ड सुख कहाँ छ त भन्दा दिव्य परमात्माको लोकमा हामीलाई परमात्माले परमधाममा लुकाएर राख्नु भएको छ त्यो अखण्ड सुख। त्यति मात्रै नभएर आफ्नो वास्तविक स्वरूप पनि, हाम्रो पर आत्मलाई पनि हामीले गुमाएका छौँ। एक तन अर्श माहे दूजा तन सुपन, लैल फरामोसी बीचमे भूल गए अर्श तन। हाम्रो अखण्ड परमधाममा हाम्रो स्वरूप हामीले बिर्स्यो भने त्यो गुमाएकै हो नि त। अब हेरिबक्स्यो, अहिले हजुरको कसैले एउटा फोटो खिचिदिनु भयो, फोटो राम्रो आएन, फोटो राम्रो फोटो खिच्दा शिरको भाग खिचेन अनि पाउ मात्रै देखियो भने हजुर चित्त दुखाउनुहुन्छ। मेरो फोटोको शिर भागै छैन, यो पाउ मात्रै छ, यो पाउमा त म हो कि अरू हो, को हो, को कसले चिन्ने? मानौ कि हाम्रो यो घाँटी बाहेक यति तल पाउदेखि यहाँसम्म खिच्यो भने कसैले चिनिन्छ त? यो फर्ना हो भनेर चिनिन्छ। शिरदेखि बरु पाउ नआए पनि यो भनौँ न घाँटीसम्म मात्रै खिच्यो भने चाहिँ फर्ना हो भनेर चिनिन्छ। अब शिर भाग चाहिँ छोडेर बाँकी पाउ भाउसम्म पाउसम्म मात्रै खिच्यो भने चिनिन्छ त हामीलाई? चिनिँदैन। त्यसैले एउटा फोटो मिस्टेकले हामीलाई खिच्दाखेरि शिर भाग आएन भने कति चित्त दुखाउँछ। हो त्यस्तै परमात्मा भन्नुहुन्छ हामी एउटा फोटो गुमाउँदा त चित्त दुखाउँछौँ, तर वास्तविक आफ्नो स्वरूप परमधाममा बस्नुभएको आफ्नो स्वरूप हामीले नपाउँदा हामी कति चित्त दुखाउँछौँ। बोले सद्गुरु महाराज की। हो किन भनिस्यो त? आफ्नो वास्तविक स्वरूप गुमाएका छौँ हामीले। त्यसैले ऐसा अलेख्य सुख अखण्ड, हामी भरे जुन फोटोमा पाएको स्वरूप पनि हामी नै हौँ, तर त्यो स्वरूप फोटोको स्वरूप हाँस्न जान्दैन, नाच्न जान्दैन, गाउन जान्दैन। त्यो त भिडियो खिच्नुपर्छ हाँस्नलाई, गाउनलाई, नाच्नको लागि। नभए त फोटोमा त हाँस्दैन पनि, नाच्दैन पनि, गाउँदैन पनि। फोटो र भिडियोमा धेरै फरक भयो। हो त्यस्तै परमात्मा भन्नुहुन्छ तिमी आफ्नो डुप्लिकेट एउटा शरीरलाई कसैले भिडियो खिचिदिँदा तिमीलाई नराम्रो हुँदा चित्त दुख्छ भने तिमी स्वयं परमात्माको स्वरूपमा सानिध्यमा आफ्नो वास्तविक शरीर त परमधाममा विद्यमान छ, त्यो स्वरूपलाई गुमाउँदा चित्त दुखाउनु पर्दैन। त्यो।